दर्शकहरू, तपाईहरूलाई पनि सम्झना ताजै होला कि नुवाकोट तारुकाका खुसी र उनका भाइ युनिकको दुःखदायी भिडियो हामीले केही समय अगाडि मात्रै सार्वजनिक गरेका थियौँ। एकपटक फेरि यो थोरै झलक हेरौँ।
खुसी रहोस् मेरो छोरी भनेर राखेका रे नाम। र सपना नि आउँछन् रे र नानी नानी भनेर समाउनुहुन्छ। मेरो बाबाले कसैलाई केही नि गर्नुहुन्न भनेर भन्छन्। बाबालाई त देखेँ मैले, म सँगसँगै पछि पछि गाडीमा ल्याएर बाबालाई जलाएको धुवाँ पनि मैले देखेँ। दिदी आमालाई चाहिँ मैले देख्न सकिनँ, मम्मीलाई पनि देख्न पाएको भए कुनै न कुनै ठाउँमा देख्छु होला जस्तो त लाग्थ्यो, थाहा नपाइकन बिते भनेर भन्छन् अरे नानीले चाहिँ।
तपाईहरुसँग चाहिँ भन्दैनन्?
मसँग चाहिँ त्यो भनेनन्, दिदी ठुल्छोरीसँग चाहिँ त्यो भनेछन् अस्ति।
बाबाले मलाई डाक्टर बनाउनु हुन्थ्यो भन्ने बाबाले भन्नुभयो। अनि बाबा बित्नुभयो।
तिमीलाई डाक्टर बनाउने भन्नुभएको थियो?
अनि मम्मीले चाहिँ पाइलट बनाउनु भन्नुभएको थियो। मम्मीले पनि छोडेर जानुभयो। अनि म गाउँ आएपछि मम्मी काठमाडौँ जानुभयो। मम्मीको झुन्डेको खबर आयो। अनि
जे नहुनु थियो त्यो त भइसक्यो हैन नानी, है? तर नानी बाबा नभए पनि मम्मी नभए पनि डाक्टर बन्न त सक्छ नि, सक्दैन र? सक्छ नि।
सक्छ
त्यो त बाबाको सपना थियो हैन?
थियो।
त्यो सपना पुरा गर्नको लागि नानीले राम्रोसँग पढ्नु पर्यो है, है?
हस्
अनि हजुरबा हजुरआमाले आफूले सक्दासम्म गर्नुहुन्छ। अब नानीको बारेमा हामीलाई पनि थाहा भयो है। अनि नानीले पढ्दै गर्दाखेरि गाह्रो भयो भने है, पढ्न नसक्ने अवस्था आयो भने नानीको डाक्टर बन्ने सपना पुरा गर्नको लागि हामी पनि छौँ, हामीलाई पनि सम्झाने ल ठुलो भएपछि पनि है।
हस्
है, हामीसँगै धेरै नानीको बारेमा बाबुको बारेमा चिन्ता गर्ने धेरै हुनुहुन्छ है। है, चिन्ता नगर्ने ल, जे भयो त्यो त भइ नै सक्यो नि हैन? हामी छौँ नि, सबै छौँ नि हैन? हजुरबा हुनुहुन्छ, हामी छौँ है। है, चिन्ता नगर्ने है, चिन्ता त लाग्दैन नि, अचल त बिर्सिसक्यो नि सबै हैन?
बिर्सिसके।
यो सानै उमेरमा आफ्ना आमा बाबा गुमे। बाबाको उपचारमा ठूलो धनराशि खर्च भएपछि परिवारको अवस्था पनि नाजुक भयो। खुसीका भाइ युनिक जन्मजात अपाङ्ग छन्। आर्थिक अभावकै कारण उपचार नपाएर बसिरहेका थिए। हामीले भिडियो निर्माण मात्रै गरेनौँ, त्यसपछि केही प्रयास पनि गर्यौँ र आज यो परिवारमा फर्कन लागेको केही खुसीका झलकहरू तपाईहरू माझमा देखाउने प्रयास गरेका छौँ। अब अहिले मैले सोध्दै गर्दाखेरि एकदम खुसीको कुरा पनि जानकारी गराउनु भयो। बाबुको खुट्टा हैन पहिला त जोडिएर सँगसँगै यसरी हुन्थ्यो हैन?
हजुर जोडिन्थ्यो भन्दा मैले अब अहिले काखी चेप्दाखेरि खुट्टाले काखीमा चेप्ने भएको छ र अहिले यो घोडा यसरी जोडिन्थ्यो नि, अनि अहिले यसो गर्दै यस्ता यस्ताले मलाई यहाँ चेपेर बोक्न सक्ने भएको छ।
ए भन्नाले यस्तो छुट्टिन्छ अहिले।
म त धन्यवाद भन्न चाहन्छु हजुरलाई नै पहिला है, धेरै मेरो लागि मेरो छोरो बनेर हजुरले आएर मेरो साथ र सहयोग दिनुभयो।
ठिकै छ। केही आर्थिक सहयोग, खुसीको पढाइको लागि हुँदै गरेको प्रयास र युनिकको उपचार प्रक्रियाबारे तयार पारिएको आजको यो भिडियो विशेष छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
त्यो वाकार टेकेर जुत्ता लगाइदिएर हिँडाउने गरेको छु कि म बाबुकै मात्रै गोठालो बसिरहेको छु। घर घर मैले एक खेप पानी यसो अलिकति बोक्ने अनि नानी बाबुकै सुसार।
जो सबै यस्तो हुँदै गर्दाखेरि पनि अलिकति खुट्टा छुट्टिँदै गर्दाखेरि पनि अब त आशा
हजुर होइन, धेरै आशा भयो र हजुर।
यति छोटो समयमै भनौँ न।
अनि डाक्टरहरूले नि धेरै विश्वास गर्नुभयो कि तपाईँले गरेको मिहिनेत भइसक्यो, तपाईँ पहिला नि जान्ने हुनुभएको रहेछ भने। म 6 महिना मैले यसको बाबालाई पनि थेरापी गरेर बसेको थिएँ नि त, अनि बसेको थिएँ।
ए
तपाईँले घर लगे नि हुन्छ भन्नुभयो भएर मैले लिएर आएको हो। अब जेठमा लगेर देखाउँछु, फेरि देखाउँछु र बाबुको पक्कै हुने रहेछ भन्ने मलाई आशा पुरा भयो।
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। यति बेला म काठमाडौँमा छु र मैले फलोअप रिपोर्टिङ तपाईँहरू माझमा सार्वजनिक गर्दैछु र विषय भने नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वडा नम्बर 3 को तारुका भन्ने ठाउँको। र केही समय अगाडि मैले तारुकामै पुगेर तपाईँहरू माझमा अत्यन्तै दुःखको भिडियो सामग्री सार्वजनिक गरेँ कि खुसी बिक नानी र युनिक बिक बाबु, जसको बाबा यो संसारमा हुनुहुन्न, त्यसै गरी आमा पनि यो संसारमा हुनुहुन्न, जो हजुरबुवा हजुरआमाको संरक्षणमा बसिरहनु भएको छ र बाबा आमा त हुनुहुन्न नै, त्योभन्दा पनि अझै दुःखको कुरा जो युनिक बाबु हुनुहुन्छ अहिले हाम्रो साथमै हुनुहुन्छ र उहाँ जन्मजात नै अपाङ्ग हुनुभयो, अर्थात् राम्रोसँग उठ्न सक्नु भएन, हिँड्न सक्नु भएन। खोकी लागेको हो बाबुलाई? खोकी लाएर आज होइन?
खोकी लागेर पर्लाई गरेर
ए खोकी लागेको हो बाबुलाई है? ल ठिक हुन्छ, ठिक हुन्छ है। तातो पानी खाने, हजुरआमाले औषधि दिनुहुन्छ त्यो खाने है। खान्छ नि औषधि त? खान्छ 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 हो।
औषधि त खान्छ, बोला नि सानो
ठिक छ। र बाबुको विषयले हामीलाई अत्यन्तै दुखी पनि बनायो। त्यसै गरी खुसी नानीले बोलेका केही दुई चारवटा यस्ता शब्द थिए जसले हामी सबैका आँखा रसाएका पनि छन्। र सबैभन्दा ठुलो कुरो खुसी नानीलाई खुसी हुनको लागि उहाँको बुवाले देखाएका सपनाहरू तपाईँ हामी मिलेर पुरा गर्नुपर्छ भनेर पनि हामीले अनुरोध गरेका थियौँ।
चुप लाग्यो।
र नानीको पढाइको लागि पनि व्यवस्था हुँदैछ, यी खुसीका कुराहरू हुन्। विशेष गरेर सामाजिक अभियन्ता अर्थात् यस्ता हामीले उठाएका विभिन्न ठाउँमा देखेका पीडाहरूमा समस्याहरूमा लागि पर्नुभएको छ राधा श्रेष्ठ दिदी, उहाँलाई यहाँबाट सम्झँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर उहाँहरू खुसी नानीको लागि केन्द्रित हुनुभएको छ भने युनिक बाबु जो राम्रोसँग हिँड्न सक्नुहुन्न, खुट्टाले राम्रो काम गर्दैन, उहाँको लागि उपचारको प्रक्रियामै छौँ हामी। योभन्दा अगाडि पनि हामीले एउटा भिडियो सामग्री तपाईँहरू माझमा सार्वजनिक गरिसकेका छौँ। काभ्रे जिल्लाको बनेपामा रहेको अपाङ्ग बाल हस्पिटल तथा पुनर्स्थापना केन्द्रमा बाबुको अहिले उपचार हुँदैछ। र खुसीको कुरा यो पनि छ कि बाबुको अहिले केही राम्रो लक्षण देखा पर्न थालिसकेको पनि छ। के के हो त भन्ने कुरा पनि म आमासँग एकैछिनपछि कुरा गर्नेछु। र आज बाबुको लागि नानीको लागि भनेर तपाईँहरूले पठाउनु भएको सहयोग रकम पनि केही छ। विशेष गरेर हाम्रो सहयोग रकम नै भन्दा पनि बाबुको उपचारको लागि र नानीको शिक्षाको लागि हामी केन्द्रित भएर भिडियो निर्माण गरेका थियौँ। यद्यपि सहयोग पनि आर्थिक रूपमा पनि केही रकम मसँग आएको छ, त्यो केही समयपछि मैले हस्तान्तरण गर्नेछु आमालाई र त्यो रकम विशेष गरेर बाबु र नानीकै लागि खर्च हुनेछ होइन। भने अहिले केही दुःखपछि खुसीका कुराहरू पनि छन्। दुःखका कुराहरू त हामीले उहाँको घरमै पुगेर गरिसकेका छौँ। आज केही खुसीका कुराहरू तपाईँहरू माझमा जानकारी गराउँदैछौँ। आमालाई स्वागत गर्छु।
हजुर, रेशम बोहरालाई पनि पहिला धन्यवाद दिन चाहन्छु है।
हजुर
अनि म थिएँ कि अब एउटा समूहमा पनि मेरो नाम परिचय गर्न नसकेर म भागेर हिँड्थेँ।
हजुर
अहिले मलाई समय र परिस्थितिले कहाँ लगेर ठोकायो, म के भएँ है।
हजुर
अहिले अब भिडियोमा बोल्न पुगेँ, अब मेरो कर्मले हो कि मेरो के बिग्रिन गयो के भयो। भिडियो त बनाउनु भयो रेशम बोहरा सरले गएर, के को लागि बनाउनु भयो मलाई त्यो थाहा नै भएन, थाहा नै भएन।
हजुर
अब गाउँ सहरदेखि गाउँमा जानुभयो, के गर्न आउनुभयो कसो गर्न आउनुभयो मलाई थाहा नै भएको थिएन। अकस्मातमा मेरो बाबुको उपचार हुने ठाउँमा पुगेपछि मलाई खुसी लाग्यो कि मैले त्यति बेला हजुरलाई धन्यवाद दिएँ।
हजुर
र अनि त्यति नै छिटो नै डाक्टर नै हुनुहुन्छ होला मधु सर भन्ने, उहाँले सबैलाई भन्दा छिटो उहाँको आँखामा मेरो बाबुको नानीको भिडियो पुग्दा र उहाँले मलाई फोन गर्दा म धेरै धेरै खुसी भएँ है।
हजुर
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अनि भन्नुभएको थियो कि अब मैले छुटाउन नसक्ने भएर खुसी चाहिँ अहिले म धेरै खुसीमा भएँ। मेरो नानीलाई फोन गरेर पनि अब रेखा थापाले उहाँले फोन गर्नुभएको थियो, म फलानु हिरिनी हुँ भनेर उहाँको नाम परिचय लिएँ मैले।
हजुर। ए
मेरो नानीलाई दिनुहोस् आमा, दिनुहोस्, नानीको भविष्य बनाएर हजुरको कहाँ ल्याउँछु म भन्नुभएको थियो।
उहाँले रेखा थापाले फोन हान्नुभएको थियो।
फोन हान्नुभएको थियो। उहाँलाई मैले धन्यवाद चाहिँ दिएँ र मेरो नानीलाई चाहिँ मेरो काख छुटाउन म अलि नसक्ने, म ढल्ने नै अवस्थामा सिरियसमै छु। किन भन्नु होला भने
हजुरले भन्नुभएको छ हाम्रो बाँच्ने बाटो नै यिनीहरू हुन्, छोरा बुहारी त गुमाइसक्यो।
बाँच्ने बाटो नै हो, गुमाइसक्यो र आज सपनामा भए पनि हामी यो नानी बाबुलाई बोलाएर बस्दैछौँ भनेर हामी नानी बाबुको काख चाहिँ छुटाएर दिन सकिँदैन। बुवाले पनि भन्नुभएको छ कि मेरो छोराछोरी त जम्मै यही मैले खुवाएर हुर्काएँ र मेरो दुईवटा नानी बाबु म पर सारेर बाँच्न सक्दिनँ भनेर भन्नुहुन्छ।
हजुर, जे होस् अब यो कुरा हाम्रो दर्शकहरूले बुझे पनि सक्नु भएको छ होइन।
र म त बुझ्नुभयो।
हामी पनि बुझ्छौँ कि छोरा बुहारी त रहेनन् नै होइन, छोराको ठाउँमा नाति, बुहारीको ठाउँमा नातिनी छन् होइन भन्ने तरिकाले अहिले बाँच्ने आधार यिनैहरूलाई हेरेर भए पनि हजुरलाई छ होइन।
हजुर, रहेनन्, नातिनी छन्। हजुर हजुर, छ,
अब यिनी कुराहरू त गरि पनि सकेका छौँ।
गरिएछ।
अलिकति अब हामी अहिले हामी जोडिसकेपछि के के परिवर्तन भयो भन्ने कुरा अलिकति गरौँ।
परिवर्तन चाहिँ मलाई धेरै खुसीको खबर पाइयो। अब राधा श्रेष्ठले पनि फोन गर्नुभयो, अब नानीले त्यत्रो सपना बोकेको रहेछन्, नानीको सपना हामी पुरा गर्छौँ भनेर उहाँ नि जानलाई लागिरहनु भएको छ।
हजुर, उहाँहरू भोलि हजुरकोमा जाँदै हुनुहुन्छ, नानीको शिक्षा दीक्षाको लागि उहाँहरूले हेर्ने कुरो छ, यो खुसीको कुरा छ।
म हजुर हजुर, त्यो खुसीको कुरा।
के के हुन्छ पछि फेरि हामी जानकारी गरौँला होइन।
हस्,
भने अब बाबुलाई हामीले हस्पिटलमा लग्यौँ, अस्ति सँगै लगेर गयौँ, त्यसपछि हामी त्यहाँ सबै कुराकानी गरेर फर्क्यौँ। अहिले हजुरले हस्पिटलमै राख्नुभयो, लामो समय कति समय बस्नुभयो हस्पिटलमा?
म 15 दिन बसेँ, 15 दिन बसेँ। उहाँहरूले भन्नुभएको थियो घरको सार चल्छ भने केही दिन बस्नुहोस्, तपाईँलाई यहाँ बसेर हामीले केही लाएको छैन, तपाईँ बस्नुहोस् भन्नुभएको थियो। अनि मैले सरहरूलाई, सर यो थेरापी गराउनलाई हो, म घरमै बसेर गराउँछु र मेरो आपतै छ घरमा भनेर उहाँहरूसँग बिदा मागेर आएँ।
अहिले
जेठको 16 गते शुक्रबार बोलाउनु भएको छ।
फेरि जानुहुन्छ होइन। अब अहिले मैले सोध्दै गर्दाखेरि एकदम खुसीको कुरा पनि जानकारी गराउनु भयो, बाबुको खुट्टा होइन पहिला त जोडिएर सँगसँगै यसरी हुन्थ्यो होइन,
हजुर, जोडिन्थ्यो भन्दा मैले अब अहिले काखी चेप्दाखेरि खुट्टाले काखीमा चेप्ने भएको छ र अहिले यो घोडा यसरी जोडिन्थ्यो नि, अनि अहिले यसो गर्दा यस्ता यस्ताले मलाई यहाँ चेपेर बोक्न सक्ने भएको छ।
ए भन्नाले यस्तो छुट्टिन्छ अहिले। जे पहिला यस्तो मात्रै हुन्थ्यो, छुट्टिँदैन थियो, अहिले छुट्टिन थाल्यो।
हजुर, अनि छुटिँदैन थियो, अहिले छुटिन थाल्यो। त्यो पनि म मनैदेखि अहिले त हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र त्यो डाक्टरहरूलाई पनि, त्यो हस्पिटलको डाक्टरहरू सबैको नाम मैले त जान्न सकेको छैन, उहाँहरू सबैलाई एकमुष्टमा म धन्यवाद दिन चाहन्छु है।
भन्नुको मतलब त तपाईँ त आफै मनै भित्रबाट सबै जो जो डक्टरहरू जो केही छैन, उहाँहरूले पनि बुझ्नुहुन्छ होइन, खुसी हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो अब उहाँहरूले पनि भन्नुभएको छ नि बिस्तारै सबै उपचार भइसकेपछि
स्कुल जानेसम्म चाहिँ हामी बनाउँछौँ, 1 वर्ष लाग्छ भन्नुभएको छ। हजुरले मिहिनेत नि गर्नुभएको छ, यो मिहिनेतको फल पाउनुहुन्छ र यो मिहिनेत राम्रोसँग सुधार्नुहोस्, हामी 1 वर्षमा स्कुल जान सक्ने बनाउँछौँ भन्नुभएको छ।
अब यसमा अहिले भन्ने कुरा केही पनि छैन, खुसी हुनुहुन्छ है।
खुसी छु म अहिलेलाई चाहिँ। अब मेरो नानी बाबुको छोरा बुहारीले छोडेर गयो नि।
अब भने हामी यो खुसीको कुरा सँगसँगै अलिकति नानीको लागि बाबुको लागि आर्थिक रूपमा पनि सहयोग आएको छ है। हामीले पैसाकै सहयोग भन्ने त्यति खास अपिल नै गरेका छैनौँ होइन। नानीहरूलाई पाल्नकै लागि समस्या भन्दा पनि उपचारको लागि समस्याको कुरो थियो।
हजुर हजुर,
यही सबैभन्दा ठुलो कुरो बाबुको उपचार होस् भन्ने चाहना थियो,
मैले खानापिना त मलाई जसरी पनि मेरो घरमै पुगिरहेको छ।
पुर्याउनु भएको छ।
बाबाले के खाने भन्न त मलाई परेको थिएन, मैले नसकेको त उपचारमै नसकेको।
उपचारकै लागि हाम्रो अपिल थियो, नानीको शिक्षाको लागि पनि थियो र यी दुइटै कुराहरू सँगसँगै अगाडि बढिरहेका छन् भने केही सहयोग पनि आएको छ।
हजुर, अगाडि बढिरहेको छ।
यो जुन सहयोग बाबुको लागि उपचारकै लागि पनि काठमाडौँ अर्थात् बनेपामा ल्याउन पर्यो, लैजान पर्यो होइन, भाडाका कुराहरू पनि भए भने नानीको लागि शिक्षाको कुराहरू भए, बाबुले पनि बिस्तारै पढ्नुपर्ने हुन्छ होइन, त्यहाँ पनि यो रकमलाई खर्च गर्नुहोला, अन्य ठाउँमा भन्दा बाबु र नानीहरूकै लागि खर्च गर्नुहोला विशेष गरेर होइन। पैसा भन्ने कुरा त्यस्तै हो, आवश्यकताले खर्च गरिन्छ, सकेसम्म नानी बाबुहरूकै लागि खर्च गर्नुहोला, यो अनुरोध गर्न चाहन्छु। यहाँ हजुरको लागि अब आएको सहयोग पनि मैले हस्तान्तरण गर्दैछु है। र यो सहयोग सुरुमा चाहिँ हिरा कुमारी नेपाली हुनुहुन्छ, गैँडाकोट नवलपुरबाट, ओम शान्ति चोकमा उहाँको घर रहेछ। उहाँले चाहिँ 5000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ र हङकङमा हुनुहुन्छ दिदी। धेरै ठाउँमा उहाँले अभियानहरू चलाएर सहयोगहरू गर्दै आउनुभएको पनि छ। हामीले उठाएका विषयमा पनि अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ भने हजुरहरूको लागि पनि उहाँले अभियान चलाउनु भएको थियो र सहयोग पठाउनु भएको छ। दिदी हुनुहुन्छ अनिता आङछाङबु लिम्बू हङकङबाट र उहाँको साथीहरूसँग, उहाँले आफ्नो साथीहरूसँग अनुरोध गरेर 56,947 रुपियाँ पठाउनु भएको छ हजुरहरूको लागि भनेर। यो अभियानमा साथ दिनुहुने सबै साथीहरूको नाम मैले यहाँ लिन गइरहेको छु। दुर्योधन ओख्राबु हुनुहुन्छ, त्यसै गरी दुर्गा पन्धाक हुनुहुन्छ, शोभा हुक्पा चोङवाङ हुनुहुन्छ, त्यसै गरी मनु हुक्पा चोङवाङ हुनुहुन्छ, नेत्रकुमारी लावती लिम्बू हुनुहुन्छ, मायादेवी थापा हुनुहुन्छ, सञ्जीव लिङदेन लिम्बू हुनुहुन्छ, त्यसै गरी विमला राई हुनुहुन्छ, पद्मा हुक्पा चोङवाङ हुनुहुन्छ, छाया तुलाचन हुनुहुन्छ, अमृत लिम्बू हुनुहुन्छ, अन्जु नाल्बो हुनुहुन्छ, डम्बर कुमारी सिंह हुनुहुन्छ, त्यसै गरी एङ्किला कोही राई हुनुहुन्छ, कमला मगर लिम्बू हुनुहुन्छ, सेमिमा सुब्बा हुनुहुन्छ, त्यसै गरी कुमारी लिङ्बा हुनुहुन्छ, त्यसै गरी विमला गुरुङ हुनुहुन्छ, मिना गुरुङ हुनुहुन्छ, लक्ष्मी ओख्राबु लिम्बू हुनुहुन्छ। उहाँहरू मिलेर यो सहयोग रकम पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य नामहरू पनि रहेछ यहाँ, विष्णु पाखरिन हुनुहुन्छ, त्यसै गरी कमला लिम्बू हुनुहुन्छ र दिदी आफै अनिता अङछङ्बो लिम्बू, उहाँले आफै पनि यो अभियान पनि सुरुवात गर्नुभएको थियो भने आफैले सहयोग रकम पनि पठाउनु भएको छ। यहाँ यो सहयोग रकम समग्रमा यो दुई ठाउँको लागि भनेर आएको छ र आधा रकम हजुरहरूको लागि भन्नुभएको छ होइन। मैले जसले पठाउनु भएको छ उहाँको नाम मात्रै भने, यहाँ उहाँहरूले पठाउनु भएको सहयोग रकम भनेन। यद्यपि आधा रकम अर्थात् 56,947 रुपियाँ हजुरहरूको लागि आएको छ यो सहयोग रकम। र हिरा कुमारी नेपाली दिदीले पठाउनु भएको यो समग्रमा 61,947 रुपियाँ हजुरको लागि।
धन्यवाद।
र दर्शकहरू, हामीले हजुरहरूले पठाउनु भएको सहयोग रकम पनि हस्तान्तरण गरिसकेका छौँ भने केही खुसीका कुराहरू पनि तपाईँहरू माझमा सार्वजनिक गरिसकेका छौँ र फेरि पनि उहाँहरूको फलोअप रिपोर्टिङ हामीले तपाईँहरू माझमा सार्वजनिक गर्ने नै छौँ। बाबुको उपचारको प्रक्रिया चलिरहेको छ, बाबुमा भएका सुधारका कुराहरू र उहाँको समग्रमा परिवारमा आएका खुसीका कुराहरू फेरि पनि तपाईँहरू माझमा सार्वजनिक गर्नेछौँ। तर आजको लागि भने तपाईँ सहयोग गर्ने, भिडियोलाई लाइक कमेन्ट सेयर गरेर सहयोगीसम्म पुर्याउने सबैलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि बिदा गर्न चाहन्छु।
हस्,
केही भन्नु छ भने भन्नुहोला।
म त धन्यवाद भन्न चाहन्छु हजुरलाई नै पहिला है।
ठिकै छ।
धेरै मेरो लागि मेरो छोरो बनिएर हजुरले आएर मेरो साथ र सहयोग दिनुभयो। हजुरको साथ र सहयोग पाउँदामा म बनेपा बाल हस्पिटलमा अपाङ्ग हस्पिटलमा सम्म पुर्याइदिनु भयो हजुरले। हजुरलाई धन्यवाद र हस्पिटललाई पनि धन्यवाद। र मलाई सहयोग गर्ने दाजुभाइ दर्शक दिदीबहिनीहरूलाई म सबैलाई भन्न सक्दिनँ र म एकमुष्टमा उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र मेरो छोरी पार्वतीलाई पनि अब जोड्ने काम गरिदिनु गर्ने छोरी भए पनि म उसलाई पनि आशिष दिन चाहन्छु, भलिपूर्ण होस्, यो भाइ अपाङ्गलाई यति गरेकोमा उसलाई राम्रो होस्, त्यही धन्यवाद गर्न चाहन्छु।
हामीलाई जोड्ने काम गरिदिनु भयो, छोरी भए पनि छोरीलाई पनि धन्यवाद दिनु। बाबुले केही भन्छ? के भन्छ? के भन्ने
दिदीलाई नमस्कार भन्न चाहन्छु र हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु सँगसँगै भन न
भन।
पार्वतीलाई।
ल अब बाबुसँग म हिँड्न पर्यो है।
ल बाबु ल हिँडेर देखाइदेऊ त।
ल ल मलाई समाउने है, मलाई समाएर ल टेकेर ल जाम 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 जाम।
सोझो बनिदेऊ ल।
मिल्छ? हिँड्न मिल्छ? मिल्छ? हिँड्न मन त छ नि होइन? छ है, अब हिँडिहालिन्छ, नआत्तिने है, उपचार हुँदैछ। ल, सार्दो रहेछ नि त खुट्टा त। ल सर्यो सर्यो सर्यो।
त्यो वाकार टेकेर जुत्ता लगाइदिएर हिँडाउने गरेको छु कि म बाबुकै मात्रै गोठालो बसिरहेको छु। घर घर मैले एक खेप पानी यसो अलिकति बोक्ने अनि नानी बाबुकै सुसार।
जस अब यस्तो हुँदै गर्दाखेरि पनि अलिकति खुट्टा छुट्टिँदै गर्दाखेरि पनि अब त आशा
हजुर होइन, धेरै आशा भयो र हजुर।
यति छोटो समयमै भनौँ न।
अनि डाक्टरहरूले नि धेरै विश्वास गर्नुभयो कि तपाईँले गरेको मिहिनेत भइसक्यो, तपाईँ पहिला नि जान्ने हुनुभएको रहेछ भने। म 6 महिना मैले यसको बाबालाई पनि थेरापी गरेर बसेको थिएँ नि त, अनि बसेको थिएँ।
ए
तपाईँले घर लगे नि हुन्छ भन्नुभयो भएर मैले लिएर आएको हो। अब जेठमा लगेर देखाउँछु, फेरि देखाउँछु र बाबुको पक्कै हुने रहेछ भन्ने मलाई आशा पुरा भयो।